बाउ नै हो।
अनि क्रिया गर्छु भनेको किन? तिमीहरू मिडियाले देखाएको किन? या फेरि नगर म बडाङबुडु फुटाइदिन्छु तिमीहरूको मिडिया, फेरि याद गर नि। यो
दुर्गा प्रसाई रवि लामिछानेसँग मिल्न गयो भने त दुर्गा प्रसाईले भोलि रविलाई नै सिद्ध्याउन सक्छन्।
दुर्गा प्रसाईलाई मेन टचर आयो। यहाँ सुन, हामी जस्ता व्यक्तिबाट टचर गएको छ दुर्गा प्रसाईलाई। कुरा गर्छौँ मिडिया घरका मान्छे हुन्, गएर समातेर हामी ठिक पार्न सक्छौँ, बुझे कि बुझेन? जनताको भोट लिएर गएर बुढाहरूले हामीलाई खरानी बनायो भनेका छन्। यी चाहिँ जनताले भोट दिएर आएका होइनन्, सुकुम्बासीले भोट दिएर आएका हुन्। यिनीहरू सबै सुकुम्बासीले जिताएर पठाएको छ। सुकुम्बासीलाई हुकुमबासी बनाउँछु भनेर प्रचण्डले पनि भन्यो, रामचन्द्रले पनि भन्यो, खोलाका धार देखाए, स्कुल देखाए, भत्केका पुल देखाए, बनाइदिन्छौँ भन्दै भोट माग्दै आए। गर्न त कसैले केही गरेन नि। अब आएर बालेन शाहले पनि त्यो गर्न मिल्दैन। यही कुरा मैले दुर्गा प्रसाईलाई के भनिदिएको थिएँ भने झापाका दुईजना ती टोले गुन्डा बोकेर मात्रै देश चल्दैन।
फ्रेममा देखिसक्नु भएको छ रविरत्न चुडाल यति बेला हाम्रो माझमा हुनुहुन्छ। रविजी, पछिल्लो समय विशेष स्रोतले हामीलाई के जानकारी दिएको छ भने अब तपाईँलाई सुरुवातमा हामीले मिडियामा पहिचान बनाउँदा पनि दुर्गा प्रसाईको भान्जाको रूपमा पहिचान गरायौँ, यद्यपि तपाईँको आफ्नो छुट्टै पहिचान छ, राजनीतिक वृत्तमा तपाईँको आफ्नो छुट्टै लेभल छ।
हजुर,
दुर्गा प्रसाई र रवि लामिछाने बीच चाहिँ अब समझदारीमा आएर उनीहरू एकताबद्ध भएर राजावादी आन्दोलनलाई चर्काउने विशेष सूत्रले हामीलाई त्यो जानकारी दिएको छ। यसको वास्तविकता के हो, तपाईँले के थाहा पाउनु भएको छ?
अनि को को चाहिँ मिल्ने भए त? अब तपाईँहरूलाई सूत्रले भन्नु होला नि त, यो मान्छे।
हामीलाई आएको सूत्रको जानकारी अनुसार दुर्गा प्रसाई र रवि लामिछाने बीच आज वार्ता हुँदैछ। तपाईँले चाहिँ के थाहा पाउनु भएको छ? तपाईँ त नजिकको मान्छे हुनुहुन्छ दुवै व्यक्तिहरूको।
तपाईँहरूले के बुझ्नुहुन्छ भने म एउटा राष्ट्रियवादी र कुनै पार्टी नभनिकन सबै युवा मिलेर राष्ट्रियको लागि र हाम्रो आमा एउटै हो, एउटै आमाका लागि हामी यत्र छोराछोरीले झगडा गर्नु हुँदैन, पाप लाग्छ। एक त विदेशीका दलाल भनेर हामीले खरानी बनाएका रहेछन्, देश बेचे। आज कपिल वस्तुको नक्सा ल्याएर राष्ट्रपतिले टाँसिदियो। पहिलाको राष्ट्रपतिले यही नागरिकताको बारेमा खारज गरेको थियो विद्यादेवी भण्डारीले, यो राष्ट्रपतिले आएर पारित गरिदियो होइन। अब यो पहिलाको राष्ट्रपतिले 14 छोड्न मानेको थिएन, यो राष्ट्रपतिले छोडिदियो भने यी सबै मानव तस्करहरू र देश लुटेराहरू हुन्। यहाँ कुनै राष्ट्रपति प्रधानमन्त्री कोही पनि छैन। जुन आज भेट्छन् मिल्छन् भन्नुहुँदैछ नि, यिनमै हुने हुन् प्रधानमन्त्री, यिनमै हुने हुन् राष्ट्रपति नभनौँ, राष्ट्रपति त हामी पनि जिन्दा छौँ, जनताको भयो भने हामी पनि हुन्छौँ। तर यस्ता यिनीहरूलाई फेरि ठिक पार्ने चाहिँ रवि चुडाल मात्रै हो त्यहाँ पुग्यो भने। यहाँ सुन्नु, अब सबैभन्दा ठुलो कुरा वचन र बिन्दु, केन्द्रीय बिन्दु सही ठाउँमा राखेर तपाईँले तिर चलाउन आउनुभएको छ म माथि। गुड। बिचमा गर्दै जाँदा जुन एउटा भेल थियो, जुन एउटा संसार चाहिँ दुर्गा प्रसाईको पछाडि थियो, बिचमा उहाँको एकलौटीपन देखियो, उहाँ गायबै हुनुभयो। तपाईँहरूले मलाई बारम्बार सोध्नु भएको थियो। अब यी सबै यी आफ्नो आफ्नो हाँगामा मैले के भनेको थिएँ, एउटा रुख रोपे बुढाहरूले, त्यो रुख रोपे आँपको रुख, तर त्यो आँपमा कुनै काला आँप फल्न थाले, कुनै हरिया फल्न, मैले के भनेको थिएँ त्यतिखेर एउटै आँपमा पाँचवटा फल फल्न थाले। तर हर्क साम्पाङले रोपेकोमा एउटै फल पर्छ, लिच्ची रोपो भने लिपि नै पर्छ, बालेन शाहले रोपो भने एउटै फल पर्छ, रवि लामिछानेले फल भने एउटै फल फल्छ। र दोस्रो नम्बर कुरा अब आउँदाखेरि यो तपाईँहरूले फेरि म यहाँ पक्ष विपक्ष, अब म चाहिँ के भन्थेँ भने तपाईँहरूलाई जुन यो टाढीको केसदेखि म के भनेको थिएँ भने दुर्गा प्रसाईको कुरा चाहिँ मिडियाले मेरो अगाडि आएर नगर्नु भनेको थिएँ। अब मेरो कहानी के थियो, दुर्गा प्रसाईलाई विशेष गरी मेरो 3 टन दुर्गा प्रसाईसँग के थियो भने एक दिन रवि लामिछानेसँग तपाईँ आउनुपर्छ, र ज्ञानेन्द्र साईसँग आउनुपर्छ, राजेन्द्र लिङ्गदेनसँग आउनुपर्छ, बालेनसँग आउनुपर्छ, हर्क साम्पाङसँग आउनुपर्छ भनेर तपाईँहरूको अगाडि टाढीमा पनि म चितियाएको थिएँ, कि थिइनँ भन्नु भने यो कुराले गर्दा मामा भान्जाको फाटो परेको थियो, यो कुरामा फाटो थियो। किनभने मेरो मामाले मलाई यो कुरामा धेरै कुराहरू मेरो चित्त दुखाएको थियो। मैले अहिले उहाँको नम्बर पनि ब्लक गरिदिएको छ, उहाँको वाट्सएप पनि मैले ब्लक गरिदिएको थियो। बुझ्नुभयो नि, यहाँ माफी कसैलाई हुँदैन रविको अदालतमा। अघि एकजना मिडिया आउनुभएको थियो, बालेनको कुरा गर्नुभयो, जुन लात्ताले हानेको फलफुल थियो त्यसमा कालो मोसो पनि दल्दा मिल्छ। अगर बालेनलाई यो कुरा थाहा छ र बालेनले नि गर्न लगाएको हो भने यस्तो काम गर्न पाइँदैन बालेन भनेर मैले अघि अर्को मिडियालाई पनि बोलिदिएको छ। यिनीहरूले बार बार के भनेका छन्, जनताको भोट लिएर गएर बुढाहरूले हामीलाई खरानी बनायो भनेका छन्। यी चाहिँ जनताले भोट दिएर आएका होइनन्, सुकुम्बासीले भोट दिएर आएका हुन्। यिनीहरू सबै सुकुम्बासीले जिताएर पठाएको छ। सुकुम्बासीलाई हुकुमबासी बनाउँछु भनेर प्रचण्डले पनि भन्यो, रामचन्द्रले पनि भन्यो, खोलाका धार देखाए, स्कुल देखाए, भत्केका पुल देखाए, बनाइदिन्छौँ भन्दै भोट माग्दै आए। गर्न त कसैले केही गरेन नि। अब आएर बालेन शाहले पनि त्यो गर्न मिल्दैन। यहाँ कसैको बाउको देश होइन यो। र म कुनै यहाँ सुन्नु,
होइन, ठिक छ, हामी बालेन शाहपट्टि भन्दा नि
यी जुन आज टाउके भेट भएका छन् नि, यी टाउकेका बिचमा बालेनलाई पनि हाल्नुपर्छ, हर्क साम्पाङलाई पनि, सबै तपाईँ पनि पस्नुपर्छ। को हुने टाउके?
हामी बिना यिनीहरूको केही चल्छ र तपाईँ अरूको कुरा नगर भन्नुहुन्छ? को उनी? के छ यिनीहरूको परिचय? तपाईँहरू नि भन्नुहुन्थ्यो त यिनीहरूको परिचय, तपाईँहरूले भनेको होइन। मार्सी चामल खायो, प्रचण्डलाई लगो, दुर्गा प्रसाईले देश खरानी बनायो, दुर्गा प्रसाई यस्तो मुर्दाबाद जिन्दा, तपाईँहरू हिँड्नुहुन्थ्यो त। म त हिँडिनँ त कहिल्यै। म जब निक्लिन्छु म खरानी पार्छु भनेर निक्लेको मान्छे हो। मैले बारम्बार के भनेको थिएँ, एक हुनुपर्छ तिमीहरू, यिनीहरूले ढिलो गरे। अब यो केस के भएर यिनीहरू मिल्न खोज्दैछन् थाहा छ? यी सबैजना एक्लिए, बुझ्नुभयो नि तपाईँले?
भनेको रवि लामिछाने आफ्नो एउटा बाटोमा भयो, दुर्गा प्रसाई आफ्नो एउटा बाटोमा भए, तर एक अर्काको साथमा कोही पनि आएन।
अनि आएनन्। प्रधानमन्त्री त एउटै हुन्छ, अनि यहाँ सबै प्रधानमन्त्री हुने खालका मुखुडा आएर त हुँदैन नि त। प्रधानमन्त्री त जनताले चाहन्छ, राष्ट्रपति जनताले बनाउँछ भने यिनीहरूका तरिकाले त हुँदैनन्। यही कुरा मैले दुर्गा प्रसाईलाई के भनिदिएको थिएँ भने झापाका दुईजना ती टोले गुन्डा बोकेर मात्रै देश चल्दैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताको आत्माभित्र पस्न सफल हुनुपर्छ दुर्गा प्रसाईले भनेर म बारम्बार बोलेको छु कि छैन? ज्ञानेन्द्र साईको पनि त्यही बोलेको छु भने अब आज के भयो भने रवि, एउटा कुरा तपाईँहरू मिडियाहरूले पनि याद गर्नुहोस्, आज म तपाईँहरूलाई एउटा स्पष्ट मत कुरा भनिदिन्छु। रवि लामिछाने के कस्तो छ त्यही प्रधानमन्त्री यिनै प्रचण्डे ओली प्रधानमन्त्री हुँदा ऊ एङ्करिङ गर्थ्यो, भ्रष्टाचारी थियो, विदेशीको दलाल थियो भने यिनीहरूले हातकडी लगाएर एङ्करिङ गर्दै गरेको मिडियालाई थुतेर पनि लगेका हुन् नि रवि लामिछाने। रवि लामिछाने भनेको भोको बाघ होइन, अगाको बाघ हो। सुन्नु यता, दुर्गा प्रसाई यी सबै जति युवाको कुरा गर्नुहुँदैछ नि, ज्ञानेन्द्र साई र रवि लामिछानेको लेभलमा कुनै पनि युवा आउन सक्दैनन्। यो कुरा मैले तपाईँलाई 3 टर्न दिएर भनिदिएको छु, यहाँ सुन्नु यता। अझ ज्ञानेन्द्र साई भन्दा पनि जे होस् न, भोलि हामी भाटा हान्छौँ नि त रवि लामिछानेलाई पनि, यी जुकालाई त हामीले खरानी बनाइदिउँ। 100वटा सभासदको पार्टी आज 10वटामा झरेको छ भने जनताले हो नि त खरानी बनाउने, जनताले हो यिनीहरूलाई हिरो बनाउने। अनि हिरो कसले बनाउँछ? सुपरस्टार कसले बनाउँछ? मिडियाले बनाउँछ। अनि मिडियासँग पनि न्यु खोज्ने, युट्युबरसँग पनि न्यु खोज्ने, अनि युवाकै बुराइ गर्ने भनेपछि त यहाँ कुनै युवा त टिक्दैनन्, युवाले युवाकै बुराइ गर्दा त टिक्दैन। अब यी सबै कुरा समेटिएर दुर्गा प्रसाईलाई मेन टचर आयो। यहाँ सुन, हामी जस्ता व्यक्तिबाट टचर गएको छ दुर्गा प्रसाईलाई। कुरा गर्छौँ मिडिया घरका मान्छे हुन्, घर समातेर हामी ठिक पार्न सक्छौँ, बुझ्यो कि बुझेनौ? किनभने मैले तिमीहरूलाई बारम्बार के भनेको थियो, मेरो मामालाई तिमीहरूले मामा भन्यौ, मैले भने यो नाताची कुरा नगर भन्दा आज पनि मैले तिमीहरू यहाँ ग्रुपिङ भएर 50 जना बस्दा पनि भाइ मेरो टार्गेट भनेको दुर्गा प्रसाईदेखि लिएर रवि लामिछाने सबैलाई एक बनाउने हो। तर दुर्गा प्रसाई किन यो कुरामा आफ्नै पार्टी खोलेर झापामा गएर म राजा हुँ भन्छ, लिम्बुवाङ दे भन्छ, यो गलत गरिराखेको छ दुर्गा प्रसाईले भनेर जुन शब्द भनेको थिएँ त्यही गलत हो नि त। सही त सही हो। उहाँले अब झापामा झिलिमिली पारिदिनु भएको छ, बोराका बोरा चामल दिनुभएको छ, घर बनाइदियो, त्यो अलग कुरा पार्ट हो। दिएर कहिले दिएँ भन्नु हुँदैन, झन् ठुलो अपराध लाग्छ। अर्कालाई दान दिइसकेपछि फलाक्दै हिँड्नु हुँदैन, मैले यति दिएँ मैले उति गरेँ भनेर मिडिया राजेश हमालले पनि त दिएको छ नि, दुर्गा प्रसाईको भन्दा धेरै दिएको छ राजेश हमालले। राजेश हमाल कहिले आएर तिमीहरूलाई बोलाएर हे मेरो इन्टरभ्यू ल्याऊ भन्छ? भन्दैन नि त, भन्छ? भन्दैन। अब रह्यो यो 20 लाखभन्दा तलको मिना, मेरै 4 लाख छ, तिमीहरूलाई थाहा छ त, तिम्रो 7 लाख छ भन्दै थियो त्यही अस्ति त्यही टाढीमा तिम्रो दुर्गा प्रसाईलाई भन्देऊ न, उहाँ दाइले पनि भन्नु हुँदै थियो मेरो 11 लाख छ। यो कुनै मिना हुँदैन। भोलि तिनीहरूले नि गएर कालो मोसो दल्छन्। एउटा प्रचण्डेको अगाडि हिजो अब अहिले मान्छेलाई कस्तो शङ्का छ,
होइन, अब यहाँनिर त रविजी कस्तो होइन, कस्तो कस्तो माहौल देखियो भने
शङ्का हेर्नु न दुर्गा प्रसाईको अगाडि पेरिस डाँडामा बाउ छोराको अफिस छ, किन प्रचण्ड त बाउ हो नि त दुर्गा प्रसाईको। म अनि क्रिया गर्छु भनेको किन तिमीहरू मिडियाले देखाएको किन?
बाउ नै हो।
या फेरि नगर म बडाङबुडु फुटाइदिन्छु तिमीहरूको मिडिया, फेरि याद गर नि।
दुर्गा प्रसाईले उनको उनको क्रिया गर्छु, मैले क्रिया गर्छु भनेका थिए प्रचण्डको।
यहाँ के भनेको थियो भन ल, ल भन, त्यतिखेर तिमीहरूले देखाएका थियौ हो। अनि म गलत बोल्छु, मेरो हजुरबाउ त प्रसाई पो हो त, प्रचण्डे हो। यो कुरा नगर। अब यी कुरा तिमीहरूले निकाल्यौ नि त, अस्ति निकाल्यौ, हिजो मैले हेरेँ, अब मार्सी चामलको कुरा निकाल्यौ। सबै थोक भइसकेपछि जब म राष्ट्रिय र राष्ट्रियताको लागि गर्छु, मैले हस्पिटल खोलेर दुनियाँलाई सेवा गरेको छु, दुनियाँलाई गरेको छु भन्ने मान्छेले, त्यो मान्छेले अर्को मान्छेलाई कहिले पनि गाली गर्दैन। बुझ्नुभयो नि तपाईँले? तपाईँ जानुभएको थियो कि थिएन? म 30 जना मिडिया लिएर गएको हो कि होइन?
कटारी हो।
कहाँ कटारी गएको हो कि होइन? त त्यत्रो स्टेजमा बसेर त्यो शब्द बोल्ने हो त होइन नि त। यी चिजले दुर्गा प्रसाईलाई घात भएर घर परिवारबाट पनि टचर आएर, सम्पूर्ण मिडिया जगतबाट पनि टचर आएर आज आखिरमा आएर यी 4-5 भाइ भेला भए। अब कुन सूत्रले हो मलाई थाहा छैन, फेरि यो कुरामा गलत नगराउनु मिडिया हो। फेरि यो म सम्पूर्ण दाजुभाइलाई भन्दैछु, म संसद र संविधानको माथि टेकेर म बोल्दिनँ। म 47को संविधान मान्ने मान्छे हो, अब यिनीहरू भेला भएका छन्, यिनीहरूले सूत्र दिएर बोलाएर भएपछि मलाई भुँडी फुटाउन ठुलो कुरा भएन, म भुँडीमा आफ्नै बाउको यति हालिदिन्छु हात
दुर्गा प्रसाई रवि लामिछानेसँग मिल्न गयो भने त दुर्गा प्रसाईले भोलि रविलाई नै सिद्ध्याउन सक्छन् भन्ने विश्लेषकहरू पनि छन्।
छन्।
के भन्नुहुन्छ तपाईँ यसमा चाहिँ?
अनि यस्तो नि त दुर्गा परसाई र रवि लामिछाने मात्रै अरू पनि त गयो होला नि त। आज मिटिङ कसको तपाईँले शुद्ध भन्नु।
आज विशेष मिटिङ चाहिँ दुईजना बिच, दुर्गा प्रसाई र रवि लामिछाने बिचको।
अनि ज्ञानेन्द्र साई,
ज्ञानेन्द्र साईहरूसँग त्यो मिटिङ हुने कुरा चाहिँ नि हाम्रो स्रोतले भनेन।
अनि यो दुर्गा परसाईले होइन, एउटा तपाईँको स्रोतले भन्यो होला नि त, दुर्गा परसाईले रवि लामिछानेलाई बोलाएको हो कि रवि लामिछाने दुर्गा परसाईसँग आफै गएको हो भन्ने कुरा पनि त थाहा हुनु पर्यो।
स्रोतको दावा अनुसार चाहिँ नि दुर्गा प्रसाईले रवि लामिछानेलाई बोलाएको भेट्नको लागि।
भनेपछि उहाँलाई हाम्रो कुरा गला लाग्यो। अब सुन्नु, अब यसमा के हुन्छ भने दुर्गा परसाईलाई अगाडि राखेर मिल्नुपर्छ, फेरि यहाँ नमिले त भाटा खान्छ यिनीहरूले, किनभने भोलि त एउटा कुरा भन, दुर्गा परसाईलाई प्रधानमन्त्री बनाउनु पर्यो भने त्यही रवि लामिछाने ज्ञानेन्द्र साई चाहिन्छ, त्यही राजेन्द्र लिङ्गदेन चाहिन्छ, जनता त चाहियो र सभासद त चाहियो, उनलाई पावर त चाहियो, एक्लै गएर प्रधानमन्त्री भएर त बस्ने होइन। उहाँ झापाको भाषण गरेर बोले जस्तो ए म यो देशको राजै हुँ, मेरै शासन मान भने जस्तो त हुँदैन। यस्ता कुराले उहाँलाई खुद गला पनि लागेको छ। दोस्रो नम्बर कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने म बार बार यो रवि लामिछानेलाई भनिराखेको छु, अस्ति गर्दा गर्दै ढाका प्रसादको केस आयो, त्यस्तो काण्डमा बेहुला बनाएर पठाएको मान्छेलाई सुन्नु न, निकालिदिए।
अब दुर्गा प्रसाईले नै निकालिदियो त्यो काण्ड पनि।
अब यिनीहरूको के कुरा हुन्छ, कस्तो कुरा हुन्छ, दुर्गा परसाई भन्दा दिमागमा र बोल्नमा रवि लामिछाने भनेको 1000 गुणा स्पिड छ। अब तपाईँको दुर्गा परसाई र रवि लामिछानेको केही कथन भेट भयो भने रवि लामिछानेले आफ्ना पोइन्टका कुरा राख्छन्। गुड। संसारको अगाडि उभिएर तोसीमा कार्कीदेखि लिएर बालबच्चासम्म रवि लामिछानेका फ्यान्स छन्। रवि लामिछानेका फ्यान्स छातीमा गोली थाप्नेछन्, ज्ञानेन्द्र साईका छातीमा गोली थाप्नेछन्, हर्क साम्पाङका छातीमा गोली थाप्नेछन्, मेरा छातीमा गोली थाप्नेछन्। त दुर्गा परसाईका को छन्? तिनै लघुभित्तबाट आश देखाएर पिछाडा ताता घाममा जिन्दाबाद र मुर्दाबाद भन्ने मात्रै छन्। त्यो काम भोलि दुर्गा परसाईले गरेन भने त दुर्गा परसाईको घर भत्काउन जान्छन् ती। 20 लाखदेखि तलको त म मिना गरिदिन्छु भनेको छ नि। उहाँले ल्याएको एजेन्डा ठिक हो, राष्ट्रिय, राष्ट्रियता, इतिहास, धरहरा सबै ठिक हो, तर 20 लाखदेखि तलको ऋण त मेरो पनि 4 लाख छ त, अनि तिम्रो 7 लाख छ, हामी जानु परेन त। माग्न पसलमा आउँछ बौला बनाएर, ब्याङ्कमा पैसा छैन, अनि उहाँ बसेर फलाक्न थाल्छन् दुर्गा परसाई, सिङ्गापुरमा यति अरब छ, हङकङमा यति अरब छ, दुबईमा कि त्यो ल्याएर मुद्दा हाल्नु पर्यो न भाइ, मलाई दिनु पर्यो नि। हावा तालमा बोलेर हुन्छ यहाँनिर यति छ, यो त पहिलाकै जस्तो खेल भइहाल्यो नि, जुलुस गरेर पैसा कमाउने धन्धो भइहाल्यो नि। अगाडि प्रचण्डको अफिस छ, यतापट्टि दुर्गा परसाईको अफिस छ, शङ्का त त्यहीँ उत्पन्न हुँदैन, हुन्छ कि हुँदैन? तिमीहरू भन त। भने दुर्गा परसाईले के 20 लाखदेखि तलको तिर्दिनु पर्यो, अब हाम्रो तिम्रो सबैको तिर्दिनु पर्यो।
भनेको अहिले रवि लामिछानेसँग दुर्गा प्रसाई जानु भनेको दुर्गाको चलखेल हो, दुर्गाले रविलाई सिद्ध्याउनु खोजेको हो।
चलखेरै हो यसमा। दुर्गा परसाईलाई टेन्सन भयो, किन टेन्सन भने यही टेन्सन नदेख्नु परोस् भनेर खुद हामी बार बार चिचियाएका थियौँ, हे दुर्गा परसाई थपक्कन रवि लामिछानेसँग जानुपर्छ, ज्ञानेन्द्र साईसँग जानुपर्छ, तपाईँ एउटा बिजनेसम्यान मान्छे हो। अब यहाँ अरू कुरा के के आउँछन् थाहा छ? अब रवि लामिछानेको सरकार बन्छ, ज्ञानेन्द्र साईको बन्छ, त दुर्गा परसाई त फ्याँबाट बस्छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रथयात्रा गरेको फाइदा खोइ त? फ्याँ परेर बस्छन् कि बस्दैनन्? उहाँले रवि लामिछानेसँग माफी मागेर आफ्नो भित्र कोठामा रवि लामिछानेलाई भित्रको आत्मा दिएर एउटा सच्चा देशभक्त, म कुनै यी दलेको पार्टीको मान्छे होइन, म राष्ट्रिय र राष्ट्रियताको लागि बचाउ गरेर हिँडेको रवि लामी छु नि त। रवि लामिछाने पनि त राष्ट्रियवादी हो नि, स्वतन्त्र पार्टी, दुर्गा परसाईले पनि हुँदा भइगयो भने भोलिको दिनमा फेरि त्यही प्रचण्डसँग मिल्ने, त्यही ओलीसँग मिल्ने, यस्तो यस्तो गरे भने त ढाका प्रसादको जस्तै लास्टमा त घन्टी सिद्ध्याउन आए जस्तो हुन्छ नि त, हुन्छ कि हुँदै? अब तिमीहरू यो कुरा सुन, दुर्गा परसाई र रवि लामिछाने त मिल्नै पर्छ। दुर्गा परसाईले मिलेनन् भने दुर्गा परसाई देशबाट छोडेर भाग्ने स्थिति आउँछ।